नेकपा एमालेको यो चुनावमा जे प्रकारको हविगत भयो, नेपालका पुराना भनिएका राजनीतिक दलहरू जो आफूलाई ठुलो दाबी गर्थे उनीहरूको अवस्था जस्तो भयो र उनीहरू मुख लुकाइरहेका थिए, तपाईँ चाहिँ सामाजिक सञ्जाल मार्फत एक पछाडि अर्को लेखिरहनु भएको थियो या आफ्ना अभिव्यक्तिहरू दिइरहनु भएको थियो, तपाईँलाई चाहिँ खुब मजा आइरहेको थियो हो?
मजा केमा आउनु र? म एउटा राजनीतिक प्राणी हुँ। जब मुलुकमा कुनै राजनीतिक घटनाहरू घट्छन् भने त्यसप्रतिको संस्थागत दृष्टिकोण पनि हुन्छ। संस्थागत दृष्टिकोणहरू बनि नसकेको बेलामा आफ्ना व्यक्तिगत दृष्टिकोण पनि हुन्छ, किनभने व्यक्ति व्यक्तिका दृष्टिकोणहरूबाट सामूहिक दृष्टिकोणको निर्माण हुन्छ। त्यस हिसाबले मजा आएर होइन।
होइन, मजा यस्तो अर्थमा मैले भनेको कि गोकुल बास्कोटा हिजो एउटा समय थियो जति बेला Gokul Baskota is equal to KP Oli, अर्थात् केपी ओलीले जे बोल्छन् गोकुल बास्कोटाले त्यही बोल्ने हुन् भन्ने अवस्था थियो। तर एमालेको पछिल्लो महाधिवेशनसम्म आउँदाखेरिमा गोकुल बास्कोटा र केपी ओली पक्षको बिचमा 36को आँकडा देखा पर्यो। त्यसको परिणति के भयो? काभ्रे जहाँ अघिल्लो पटक तपाईँले महागठबन्धन बनाएर दलहरू चुनाव लड्दा पनि एमाले एक्लै चुनावमा जाँदा नि जित निकालेर देखाइदिनु भयो। तपाईँलाई टिकट दिएन, तपाईँ चुनावको प्रचार मात्रै गरेर हिँड्नुपर्ने, अशोक बेन्जुलाई चिनाएर हिँड्नुपर्ने ठाउँमा हुनुहुन्थ्यो र चुनावको परिणाम जे आयो त्यसपछि त तपाईँलाई त उम्केको माछा ठुलो जस्तो भयो नि त।
होइन, अब यो तपाईँ जेसुकै बिम्बको प्रयोग गर्न सक्नुहुन्छ राजेन्द्रजी। मलाई के लाग्छ भने टिकट कन्टिन्यू एउटै मान्छेलाई दिनु पर्थ्यो कि पर्दैन थियो भन्दा पर्दैन पनि म पनि भन्छु। तर टिकट वितरणको मानक र मापदण्ड के बनाइयो भन्ने कुरा त्यो पार्टीलाई अरूका आँखाले हेर्दाखेरि गरिने विश्लेषण एउटा हुन्छ, सोही पार्टीको वैधानिक नेतृत्वले हेर्ने दृष्टिकोण अर्को हुन्छ। अब अध्यक्षको नजरमा परिएन होला, त्यसमा गुनासो गर्नुपर्ने ठाउँ रहेन, किन भन्दाखेरि क्याप्टेन नै डुबेपछि त्यसका सवारी यात्रीहरू उम्किने भन्ने नो चान्स हो। अब अघिल्लोपल्ट मैले जितेँ, त्यो सत्य हो, सबैलाई थाहा छ। अहिले के हुन्थ्यो म भन्न सक्दिनँ, किनभने मैले अहिले गर्ने दाबी भने तपाईँले भने जस्तो उम्क्या माछो तिन धार्नी भन्न नि सक्नुहुन्थ्यो। अब परीक्षण गर्न दिएको थियो भनेदेखि जति थियो त्यसको वेट त्यति नै देखिन्थ्यो होला, तिन धार्नी हुन्थ्यो कि एक बिसौली हुन्थ्यो होला कि छटाक वा क्विन्टल के बन्थ्यो त्यो म जान्दिनँ। तर म यति चाहिँ दावासाथ भन्छु, मेरो कर्तव्य मैले पुरा गर्नु पर्थ्यो त्यो पार्टीको सदस्यको हिसाबले, र मैले अरू कसैसितको अन्तर्विरोधको कुरा लगेर पार्टीले मैदानमा खडा गरेका उम्मेदवारलाई एक्लो छोड्नु हुँदैन थियो। प्रयास गर्दा गर्दै पार लागेन। पार किन लागेन भन्ने कुरा मेरो एउटा दृष्टिकोण होला। अब अध्यक्षले भाषणै गर्नुभएको थियो, जसले जित्छ त्यसलाई दिन्छु भनेर दिएको छु भन्नुभएको थियो, होइन? अब उहाँको चाहिँ त्यसमा उहाँले आफूलाई पनि दिनुभएको थियो, अब उहाँले नै पनि जित्नु भएन भने चाहिँ बाँकीको कुरा गरेर समय किन खर्च गर्नु पर्यो र?
तर तपाईँलाई चाहिँ जो यो पटक चाहिँ टिकट दिएन, त्यो टिकट नदिनुको कारण चाहिँ अध्यक्ष केपी शर्मा ओलीसँग तपाईँ जुन दूरीमा जानुभयो या उहाँसँग जुन असहमति बनाएर जानुभयो या तपाईँसँग पार्टीमा चाहिँ सबभन्दा ठुलो दुश्मनी मोल्ने महेश बस्नेत केही गाउँ गुन्डुमा गएर अध्यक्षले निवास लिनुपर्ने र उहाँको कुटी पनि त्यतै बन्ने भयो।
यस्तो छ, मेरो कोही व्यक्तिसित म जोडेर हेर्दिनँ। केपी ओलीलाई पनि मैले नितान्त के भन्छ भने केपी ओली र मेरो व्यक्तिगत सम्बन्धले साथ दिएको नबुझ्नु होला।
होइन, तपाईँहरूको दुईजनाको त बाउ छोराको जस्तै सम्बन्ध थियो नि, केपी ओलीको जेठो छोरो हो गोकुल बास्कोटा भन्थे।
त्यो कुरा सुन्नु न, सुन्नु, उहाँ नेतै हो। म आज पनि बिना हेजिटेसन भन्न सक्छु, उहाँ मेरो नेता हो, धेरै पार्टीका नेताहरूको पनि नेतै हो, मुलुकको पनि नेता हो। निर्वाचन हार र जित भन्ने कुरा स्वाभाविक छ। यो व्यवस्थामा यो पहिलो र अन्तिम चुनावी अभ्यास त होइन र हुने छैन पनि। त्यसो हुँदाखेरि भोलिका दिनहरू पनि आउलान्, को जित्ला को हार्ला त्यो मूलत सार्वभौम जनता भनेपछि चुनावमा जाँदा दलहरूको दाबी, उम्मेदवारको प्रयास र जनताको मनस्थिति र उनीहरूले निकालेको निष्कर्षको टक्कर पर्ने हो, रिजल्ट त्यहाँबाट प्राप्त हुने हो। त्यसमा एमाले तेस्रो भयो। अब 49 ठाउँ कि कति ठाउँमा जमानत जफत भयो क्यारे 42।
तेस्रो भयो भन्ने पनि त्यो त मन बुझाउने कुरा भयो, तर तपाईँहरूले ल्याएको सिट हुन त तपाईँको अध्यक्षलाई त्यो पनि मजै लाग्दो रहेछ। उहाँले केही दिन अगाडिको कार्यक्रममा हिजो 21 ल्याएकाहरूले चाहिँ 182 ल्याए, हामीले त 25 त ल्याएछ भन्नुभयो।
अघिल्लो अलिकति मलाई सक्न दिनु, अघिल्लो अलिकति सक्न दिनु, अघिल्लो अलिकति सक्न दिनु। टिकट वितरणदेखि सारा कुरामा आग्रह पूर्वाग्रह राखियो राखिएन, म यसको जवाफ दिने अधिकारी होइन। जसले फैसला गरे उनीहरूले यसको जवाफ दिनुपर्छ होला हो। अब कुनै चारजना मान्छेलाई दिएर केपी ओलीको बनिरहेको अर्को सत्ता ढल्नेवाला थियो कि थिएन त्यो पनि थाहा छैन, दिएकाहरूले जित्थे जित्दैन त्यो पनि मलाई थाहा छैन। म त्यस्तो भविष्यवेत्ता होइन र म त्यो यस्तो दाबी गर्दिनँ कि मैले जे बोल्छु त्यो नै अन्तिम सत्य हो। मैले जुन सूची दिन्छु त्यो सूची नै जनताले अनुमोदन गर्नुपर्छ भन्ने। हाम्रो देशमा चुनाव त नर्थ कोरियाको जस्तो भएको होइन नि, इराकको जस्तो पनि भएको होइन नि कुनै बेला। हाम्रो देशमा त जनताले भोट हालेको चुनाव हो र हाल्ने व्यवस्था छ, पार्टीहरू त भोट माग्ने हो।
भनेको यो चुनावमा जनताले भोट हालेको थिए भन्ने लाग्छ तपाईँलाई?
त्यसो हुँदाखेरि कुरा अनि कसले भोट हाल्यो त? भोट त जनतैले हाल्यो है।
तपाईँको आज पनि आधिकारिक पार्टीको अध्यक्ष चाहिँ केपी शर्मा ओली हो नि, होइन?
मलाई सक्न दिनुहोस्, म आफूलाई
पख्नुहोस् न, तपाईँले यति कुरा उठाएपछि यो मैले सोधिनँ भने अपुरो हुन्छ क्या। आज पनि तपाईँको आधिकारिक अध्यक्ष त केपी शर्मा ओली हो नि, होइन?
तपाईँ चाहिँ पख्नु न एक मिनट, तपाईँ चाहिँ पख्नै नहुने, अर्कालाई मात्रै पख्नु
होइन, मेरो प्रश्न थप प्रश्न छ नि त त्यहाँनिर। थप प्रश्न चाहिँ के भने पख्नुहोस् न, तपाईँ जनताले भोट हाले हो भन्नुहुन्छ, तपाईँको अध्यक्ष चाहिँ चटकीले चटक देखाएर त्यहाँबाट परेवा निकाल्ने हो भन्नुहुन्छ क्या।
होइन। यो अब यस्तो छ, राजनीतिमा कलाको पनि पाटो हुन्छ। कसैले तरक्की गरेर निकाल्यो भने त्यसो भए 74 सालमा हामीले के गरेका थियौँ त? हामीले कला प्रयोग गरेका थियौँ त? थिएनौँ होला। 15 सालमा काङ्ग्रेसले के गरेका थियो त?
कला प्रयोग गरे हो, म्याजिसियन प्रयोग गरे हो,
होइन। म त्यतातिर अध्यक्षको खण्डन पनि गर्दिनँ, त्यो उहाँको बुझाइ हो, म त्यसलाई सम्मानै गर्छु होइन। मेरो आफ्नो चाहिँ कुरा के छ भने जनता सार्वभौम हुन् भनेर हाम्रो संविधानले भनेको छ र जनताको फैसला मान्नुपर्छ। जे भने पनि अध्यक्षले एउटा कुरा त भन्नुभयो, म परिणाम स्वीकार्छु भन्नुभयो नि, म खारेज गर्छु त भन्नु भएन
होइन, बधाई पनि दिनुभयो,
हो। त्यसो भइसकेपछि विषय यो सक्यो जस्तो लाग्छ। अब कहाँ जाने भन्ने कुरा चाहिँ फेरि नेता त नेतै हो, नेतृत्व नेतृत्व नै हो, पार्टीको संस्थापन पनि छ, विस्थापन पनि छ, तपाईँहरूको परिभाषा मेरो होइन। मलाई के लाग्छ भने स्वतन्त्र विचारहरू पनि पार्टीमा हुन्छन्, ती अभिव्यक्त हुन्छन्, तिनले बहुमत प्राप्त गरे भने ती संस्थापन हुन्छन्, अल्पमतमा बस्यो भनेदेखि ती चाहिँ पार्टीका अमूल्य सम्पत्ति हुन्छन् भनिन्थ्यो।
प्रतिपक्षी हुन्छ।
अहिले सम्पत्ति हुँदैन, अहिले चाहिँ प्रतिपक्ष हुन थाल्यो। जब पक्ष र प्रतिपक्ष एउटै पार्टीभित्रको व्यवहार हुन्छ, समस्या त्यहाँ अवश्य सुरु हुन्छ।
मान्छेहरू एकदमै अचम्भित के अर्थमा हुन्छन् भने केपी ओलीको प्रतिरक्षामा आफूलाई नै दाउमा राखेर उत्रिन्थ्यो गोकुल बास्कोटा। गोकुल बास्कोटा सञ्चार मन्त्री हुँदा मन्त्री निवासको भवन प्रयोग नगरेर केपी ओलीको बालकोट स्थित निवासमा बसेको थियो।
अब यो थोत्रो कुरा,
पख्नुहोस् न, पख्नुहोस् न, पख्नुहोस् न, नयाँ बनाउने बाँकी छ क्या, डेन्ट पेन्ट गर्ने बाँकी छ। तर त्यो केपी ओली जति बेला पार्टीमा प्रतिपक्षको भूमिकामा हुनुहुन्थ्यो, उहाँ गुट चलाउनुहुन्थ्यो नि, त्यति बेला कुनै जिल्लामा उहाँलाई प्रमुख अतिथिको रूपमा लान मिल्थ्यो भने त्यो काभ्रे थियो, जहाँ गोकुल बास्कोटाले सम्पूर्ण रूपमा सहयोग गर्थ्यो, होइन? कहाँनिर आएर तपाईँहरूको सम्बन्ध यति धेरै तिक्ततापूर्ण भयो?
अब यति लामो विषय आज यसरी नजाउँ राजेन्द्रजी, मेरो पनि आफ्नो मत हुन्छ। मैले प्रकट प्रकट भनेको छु, मैले तपाईँलाई सायद अघि नै साङ्केतिक रूपमा भने, म हाम्रो पार्टीको अध्यक्षज्यूको वाकपटुताबाट मात्रै प्रभावित भएको मान्छे पनि थिइनँ। एउटा मुख्य कुरा जननेता मदन भण्डारीले अगाडि सारेको जनताको बहुदलीय जनवादलाई को प्रयोगलाई पार्टीभित्र र बाह्य जीवनमा पनि एउटा मूर्त भनौँ न, एउटा खाका मार्गचित्र भनौँ न, स्पष्ट देखिने सुनिने होइन, लाग्ने होइन, देखिने बनाउने कुरामा उहाँले जुन लिड गर्नुभयो त्यो हाम्रो भविष्यको पुस्ताको निम्तिसम्म राम्रो थियो। फरक कहाँ पर्न गयो भनेपछि त्यो चाहिँ उहाँले नै बनाएका मानकहरू तोडिँदै गए। आज के हो भने बितेको खास गरी पार्टी एकता भइसकेपछि कमिटी प्रणाली नै समाप्त भयो।
आफ्ना लागि
म यो कुरा प्रष्ट भन्छु होइन। त्यसैले अहिले एमालेमा को रह्यो त भन्नुहुन्छ भने नि यो निर्वाचनमा एमालेका बोनाफाइड क्याडर अनि एमालेको लिडरसिप हो कि, अनि एउटा आदत हुन्छ नि, पृथ्वी पल्टे पनि घाम जुन रहेसम्म मैले सूर्यमा मतदान गर्छु भन्ने पङ्क्ति चाहिँ रह्यो नै। यो पनि एउटा ठुलो सम्पत्ति जोगिया छ, नेगेटिभ मात्रै नहेरौँ, किनभने पहिलो अन्तिम पाइलामा जानको निम्ति पहिलो टेक्ने ठाउँ त भयो नि त, टेक्ने ठाउँ नै खुस्केको होइन। अब नराम्रो धोबी पाट चाहिँ खाएकै हो है, यो यति चाहिँ गएका।
तपाईँले यतातिर लैजानुभयो, तर मलाई के चाहिँ भन्नु भएन भने के चाहिँ भन्नु भएन, व्यक्तिगत होइन,
अनि अब तपाईँ मलाई के यो व्यक्तिगत जोड्नुहुन्न कि होइन? व्यक्तिगत रूपमा मैले एउटा कुरा म भनिदिन्छु, म उहाँ कहाँ बस्या हुँ, तर उहाँले बस भनेर बस्या हुँ, म जबरजस्ती लुट्न गएर बस्या होइन नि, मलाई दिनैपर्छ भने होइन।
त्यता नि जानु परेन।
अर्को कुरा मैले भने मलाई राजनीतिक कुरै दिनु भएन नि त, ती सबै कुरा हुन्।
तर कहाँनिर आएर तपाईँहरूको सम्बन्ध यति तिक्ततापूर्ण बन्यो?
अब तिक्तताका कुराहरू कैयौँ हुन्छन्, जस्तो अब जम्मै कुरा यहाँ ओकल्नुपर्छ भन्ने पनि छैन हो कि, किनभने सबै कुरा जम्मैको जानकारमा हुनुपर्छ भन्ने छैन। घरभित्रका कुरा हुन्, कतिपय घरभित्रै पनि रहे हुन्छ भन्ने लाग्छ। र म अलिकति ओपन पनि मान्छु होइन।
अब घर बाँकी छ र
खरानी भयो अरे, ल अब भइगयो त, खरानी भयो हो। खरानी भयो भने के हुन्छ भन्दाखेरि खरानीमा सिरु उम्रिन त उम्रिन्छ नि त, सिरु भयो भने त उम्रिन्छ नि त, जीवनको तत्त्व त त्यहाँ बाँकी होला। त्यही खरानीबाट उठाउँला भन्ने कुरो छ नि, धुलो टकटक्याउँदै भन्ने छ। अस्ति झरीले धुलो अलिकति लग्यो, आँधीहुरी आएर दुईवटा आँधीहुरी आयो होइन, ठिकै छ।
आयो,
एउटा चुनावी आँधीहुरी आयो, अस्ति वास्तविक आयो, ठिकै छ। तर म चाहिँ त्यति निराश छैन जतिहरू निराश छन् हो कि। तर चुनौती छ कि छैन भन्नुहुन्छ भने अबको काम चाहिँ के हो भन्दाखेरि पार्टीभित्र लाइक डिसलाइक पनि हुन्छ अलिअलि, नहुने होइन हो।
सबै मतमा कहाँ एकमत भइन्छ त?
त्यसो हुँदाखेरि चाहिँ के छ भन्दाखेरि पछिल्लो समय भने चाहिँ पार्टीमा एकदम डफेदार टाइपको ठुल्ठुला कमिटीहरूको निर्माण, जो गएर घेर्छन् जसले कुरा गर्छन् त्यो नै कमिटी प्रणाली नै समाप्त हो। मैले सारमा यति भन्छु, त्यो गलत थियो, पार्टी विभाजन गलत थियो है, त्यसमा लचकता चाहिन्थ्यो।
नोकर चाकर चाहिँ चाहिने
अब खास गरिकन एकता अगाडि पनि दुईजनाको मितको एकता भन्छु मैले, मितको जस्तो एकता भयो।
हो,
त्यो एकतालाई किनभने साङ्गठनिक स्वरूपै दिइएन, त्यसको राजनीतिक सुनिश्चितता नै गरिएन, त्यसमा सुरक्षाको प्रश्न, राजनीतिक सुरक्षाको प्रश्न हुन्छ नि। एउटै पोखरीमा ठुलो माछा र सानो माछा हालेपछि सहअस्तित्वको कुरा हुन्छ, तर फरक फरक गुटको हिसाबले होइन, एउटै पार्टीको हिसाबले पनि
स्वीकार गर्ने र
स्वीकार गर्ने गरेर उनीहरू सुरक्षित छु भन्ने पनि दिनु पर्थ्यो।
अनुभूत गराउनु पर्थ्यो।
अब त्यो जस्तो भएन। त्यहाँ तपाईँले भने जस्तो अलिकति चाहिँ म्यानुपुलेटको जस्तो कुरा, अलिकति अविश्वासको कुरा, दाउपेच भनौँ न, घिउ बेचुवा र तरबार बेचुवाको जस्तो कुराहरू त्यहाँ देखिँदै गए। त्यसले गर्दा त्यो टिकेन। पछि भरे माधव नेपालहरूसितको पनि त्यस्तै भएर त्यो फुट्यो। त्यो फुट्नु नि गल्ती थियो। संसद विघटन पनि एकपल्टको ठिक थियो भन्छु म, आज पनि भन्छु है, त्यसमा बहस गर्नु पऱ्यो म।
त्यो एउटालाई अदालतले अस्वीकार गरिसकेपछि
हो, पहिलोपल्टको ठिक थियो, किनभने पार्टी जीवनमा अस्वाभाविक स्थिति आयो।
पुस 5
त्यो बेलामा चाहिँ के त अन्तिम विकल्प भन्दा पार्टी पनि जोगाउने, सरकार पनि जोगाउने,
संसद विघटनमा जाने
संसद विघटनमा जाने। त्यो जाने भने अन्तिममा जनताकै बिचमा जाने हो, आफै कब्जा गर्न त सकिन्न। प्रधानमन्त्री भयो नि, सेनापति भयो नि, आखिर जम्मैको त देखियो त, को को जम्मै त थिए अति, सबै त जलो ध्वस्त नष्ट भयो। त्यतिखेर कसले कसलाई बचाएर भोलिपल्टदेखि छाती फुलाएर बाँच्नेहरू उफ्र्याउन्, मर्ने मरिहाले, कुरा सकियो होइन त, सकियो नि त कुरा त त्यो। अनि आँसु झारेले आँसु झारे, खुचिङ मन्दिरले खुचिङ भरे, यो यस्तै हो है। मैले हल्का लियो नभन्नु होला, तर होइन त्यहाँ पुग्यो।
हो। यथार्थ त यही हो।
अब जेनजीको माग एकतिर, आन्दोलन के उद्देश्य अर्कोतिर पनि भयो, हाइज्याकदेखि प्रति अर्को हाइज्याक पनि भयो। अब यी चिजहरू भोलि कसरी संस्थागत हुन्छन्, कसरी जान्छन् त्यो म भन्न सक्दिनँ। तर अब मुख्य कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो पार्टीले क्षति चाहिँ गम्भीर बिहोर्यो। त्यो विभाजन पनि गलत थियो। माधव नेपालहरूसितको पनि एकपछि अर्को क्षयीकरण र एकपछि अर्को डिमार्केसन लाइनहरू लगाएर जाँदा कसैले घेराबन्दी गर्नु पर्दैन के हजुर, आफै घेराबन्दी भइरहेछ के।
यसको सबभन्दा ठुलो कारक चाहिँ को हो त?
होइन, म मान्छेमा खोज्न चाहन्न, हाम्रो प्रवृत्ति त त्यही हो नि।
मान्छे खोजे होइन, प्रवृत्तिको कुरा गरौँ न।
जस्तो के भन्दाखेरि कमिटी प्रणाली कमजोर बनाउन साथ के हुने भयो त, व्यक्ति हाबी भयो।
व्यक्ति हाबी हुने भयो।
जब व्यक्ति हाबी हुन्छ भने चाहिँ जवाफदेहिता पनि त व्यक्तिले लिनु पऱ्यो नि त।